हेटौडाको सुर्य चोकलाई सुस्मिताको सम्झना स्वरूप सुस्मिता चोक बनाउने तयारी। दर्शकबिन, आज हामी यसै विषयमा आधारित रही तपाईहरूमाझ उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यतिबेला हेटौडावासीहरू हेटौडाको सुर्य चोकलाई सुस्मिता थापाको सम्झना स्वरूप सुस्मिता चोक राख्ने भन्दै छलफलमा जुटेका छन्। यसै बीचमा सुर्य चोकका केही स्थानीयहरू सुस्मिता चोक राख्न नहुने भन्दै विरोध गरिरहेका छन्। उक्त चोकको नामाकरण उतैका स्थानीयवासी सूर्यको नामबाट सुर्य चोक राखिएको हुँदा सुस्मिता चोक नामाकरण नगर्ने भन्दै विवाद भइरहेको छ। सुस्मिता चोक नामाकरण गरे पश्चात उक्त ठाउँलाई हत्यारा चोक भनेर नकारात्मक असर पर्ने हुँदा सुर्य चोकका स्थानीयहरूले सुस्मिता चोक नामाकरण नगर्ने बताइरहेका छन् भने अरू बाँकी स्थानीयहरूले सुस्मिताको आत्माको शान्तिको लागि भए पनि सुस्मिता थापाको नामबाट सुस्मिता चोक राख्दा केही फरक नपर्ने भन्दै समर्थन गरिरहेका छन्। सुस्मिता थापाको निर्ममतापूर्ण तरिकाले हत्या भएको थियो, तर सुर्य चोकलाई सुस्मिता चोक बनाउनु पर्ने कुरालाई लिएर स्थानीयहरूबीच विवाद गर्नुपर्ने चाहिँ देखिँदैन। यदि सुस्मिता थापाको आत्माले शान्ति पाउँछ भने सुस्मिता चोक राख्दा केही फरक नपर्ला जस्तो लाग्छ। सुस्मिता चोक राख्दा पछिसम्म पनि सुस्मिता थापाको सम्झना रहिरहने हुँदा यसरी विवाद गर्नुभन्दा सबै स्थानीयहरू सहमतिमा आई सुर्य चोकलाई नामाकरण गरी सुस्मिता चोक राख्दा राम्रै होला। सुर्य चोकलाई सुस्मिता चोक बनाउने विषयमा स्थानीयहरूबीच छलफल जारी छ भने आधिकारिक निर्णय भने आउन बाँकी नै छ। तर जे होस्, सुस्मिता चोक बनाउँदैमा केही बिग्रेला जस्तो हामीलाई लाग्दैन। दर्शकबिन, तपाईलाई के लाग्छ? सुर्य चोकलाई सुस्मिता चोक बनाउँदैमा केही बिग्रेला त? कृपया तपाईको विचार कमेन्ट गर्न नभुल्नुहोला।